झुम्का हेर्दैछिन् यिनले यहाँ।
मलाई पनि देखाइ। ल है त गाइज, हामी रेडी भयो अरे, अब बाहिर जान लागेको, ब्याङ्कमा केही काम छ। उनी चाहिँ राम्री रहेछ, के राम्री हो। मैले चाहिँ थोप्ला मेरो त्यो त्यहाँ राख।
हजुर। मेरो चप्पल चाहिँ ल त केही बेर आएर चप्पल गरौँ।
कहाँ? ल गाइज, म चप्मा पल्टिने। ल रेडी है गाइज। ल घरबाट निस्क्यो है त गाइज हामी।
झुम्का हेर्दैछिन् यिनले यहाँ। साथीहरूलाई कोही चाहिन्छ भने हजुरहरूलाई यहाँ आउन सक्नुहुन्छ, एकदम मिलाएर पाइन्छ यहाँ।
यो बाग्लुङ एकदम मिलाएर यहाँ चाहिँ एकदम सबैजना मलाई चाहिँ यो मन पर्यो है गाइज। मैले कुर्तासँग यो लाउने हो है अरे। हजुर त्यहाँ निस्क्यौँ है त गाइज सेलुदेखि
लाग्दैछौँ, हामी त्यही छौँ,
गन्तव्यतर्फ अरे
हामी हाम्रो घरतर्फ लाग्दै साथीहरू।
निस्क्यौँ। अब अरू के काम छ र? केही छैन यहाँ।
छैन, अब चाहिँ टेन्डरमा जानु।
म ठगेँ यार त्यो गाजलमा, ठग्यो यार त्यो मान्छेले।
उहाँ चाहिँ ठगिसक्नु भएको छ।
80 रुपियाँको गाजललाई 80 रुपियाँ गाजललाई 150 तिरेर आयौँ क्या हामी।
150 हालेर ल्याउनु भएको छ उहाँले। साथीहरू
ठग्यो। यस्ता दिमाग छन् गाइज मान्छेको। हामी चाहिँ बागचोकमा आयौँ है गाइज, बागलुङको बागचोक यो बाघको शालिग, बागचोक बाघको शालिग यही हो गाइज।
शालिग हेर्नु होला साथीहरू।
त्यतिखेर चाहिँ हिँडेर आउनु यसो बागलुङ बजारलाई निहाल्नुहोस् अरे। यही हो है गाइज बाघको शालिग, बागलुङको बाघको शालिग।
शालिगनिर आइपुग्यो हामी।
आइपुग्यो हामी। यही हो है चटपट पसलमा आइसक्यौँ है त गाइज।
आएको छ हामी खाना रेडी।
चाहिँ हामी खाना रेडी है तिमीहरू। मलाई पनि देखाइ।
एउटा चटपट पनि गराइदिनु, एउटा चटपट
एउटा
पिरो अमिलो टक्क सस नै।
हालिदिनु टक्क हाल।
साथीहरू हाम्रो चटपट नै आइसक्यो है यहाँ, मिठो छ एकदम।
आइसक्यौँ है त गाइस। गर्मी आजकल त गर्मी हुन लागेर है के हो कस्तो टाउको जस्तो भयो। चिया खान मिठो, अब अस्मिता दिदीले पकाएको चिया खान बाँकी छ। जति जहाँ खाए नि अस्मिताले पकाए जस्तो चिया कहीँ हुन्न गाइस। मिठो चिया खान मन लाग्छ भने दुध ल्याएर आउनु होला यहाँ। दुध ल्याएर नै आउनु है।
दुधको कमी छ क्या?
अँ, दुधको चाहिँ कमी छ, अरू त अब म्यानेज गरौँला।
दुध पनि किनिन्छ नि के।
अँ, आउनु भने किन्ने त किनौँला, भयो ल्याउनु होला, गाउँ टाढा आउनु है।
ल साथी, आजको भिडियो यति नै हुन्छ होला।
यति नै त होइन होला है।
गरिदिनु होला फर वाचिङ। हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
Thank you,
युट्युब च्यानल दिदी बहिनी युट्युब च्यानललाई Subscribe गरिदिनु होला।
love.
हाम्रो डेली भ्लग आइ नै रहन्छ, एकदम माया गरिदिनु होला। हजुरको साथ सपोर्ट चाहिँ एकदम खाँचो छ है हामीलाई। उहाँलाई चिया खान आतुरी परिसकेको छ, टाउको दुखिन्छ चिया खान नपाएर है।
कस्तो टाउको दुख्छ गाइस।
अब म चिया पकाउनुतिर लाग्छु है साथी।
अँ ल ल ल्याउनु। अब
हाम्रो चिया पाक्दैछ साथीहरू।
चिया पाक्दैछ। अब चिया नखाएसम्म टाउको दुख्न छोड्ला जस्तो छैन।
तर हामी जस्तो को को हुनुहुन्छ होला चिया नभई नहुने, कमेन्ट चाहिँ गर्नु होला है।
अँ, चिया नभए जे अब बाहिर जे खाएर आऊ जे गर है, तर रुममा आएर चिया नखाएसम्म त हुँदै हुन्न क्या।
हुँदै हुँदैन साथी है।
चिया चिया लभर को को हुनुहुन्छ कमेन्ट गर्नु होला।
चिया लभर चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नु है साथीहरू त्यहाँ। तर मैले कति हालेँ चिनी बिर्सेँ।
यस्तो छ हालत।
यो चाहिँ को कोलाई मनपर्छ साथीहरू चियामा? मलाई चाहिँ एकदम मनपर्छ है यो चियामा। यसलाई चाहिँ सिन्काउलीको पात भन्छ कि हाम्रोतिर, हजुरकोतिर के भन्छ?
अब यो खुट्टु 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 पाक्छ।
पाक्छ। अब हामीले आगो बालिन्छ कि, तर लाइट अलिक बिग्रेछ के, लाउटर ल्याउन पर्ला भनेको आज बिर्सिएछ है।
कस्तो टाउको दुख्यो गाइस।
त्यस्तै
वाउ खतरा
साथीहरू, हाम्रो चाहिँ चिया पाएको है साथीहरूलाई हेर्नु, चिया पाएको साथी।
गाइस, चिया रेडी है त।
गाइज हामी चिया खानु लाग्यो। म यसलाई
लौनुस् चिया खानुस् गाइस।
चिया खानु नपाएर टाउको दुखिरहेको थियो, अब ठिक हुन्छ एकछिनमा चिया खाएपछि। मैले पकाएको चिया खाएपछि ठिक हुन्छ होला है।
त्यो त हो है, अलि कम हुन्छ अनि।